भनिसकेपछि अश्वपति महाराजले, हे प्रभु, म हजुरलाई कुनै हिसाबले पनि ढाँट्ने छैन, छल्ने छैन, हजुरको छोरालाई मेरो छोरी दिन आएको, यो पिर नमान्नु होला भनेर अनेकौं तरहका आफ्ना सके संसार अनुसारका सम्पूर्ण तयारी गरेर के अश्वपति महाराजले आफ्नो छोरीलाई, आफ्नो छोरी उता सत्यवानलाई राम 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 नारायण गरे कन्यादान। मधुको वन मधुको जङ्गल गरी जङ्गल मङ्गल गरे कन्यादान। नारायण। जब कन्यादान सकियो, सकेपछि अब अश्वपति महाराज जानुभयो धुम्तसेन महाराजसित भेटघाट गरेर भन्न लाग्नुभयो के त भनेदेखि, हे सम्धिज्यू, अब मैले मेरो छोरीको पनि बिहा सकेँ, हजुरको छोरालाई मेरो छोरी सुम्पिदिएँ, हजुरको सेवा टहल गरेर बस्ने छ, तर दरबारबाट बाहिर ननिस्के कि केही थाहा छैन, केही जानिन भने पनि झर्को नमान्नु होला भनेर अनेकौं तरहले आफ्ना सम्धिसँग बिदाबारी भएर राम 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 नारायण फर्के फरक
हरे राम फर्के फरक।
लर लर आफ्नै घर फर्के फरक। नारायण। जब अश्वपति महाराज यता आउनुभयो, अश्वपति महाराज आफ्ना दरबारमा आइसकेपछि उता सावित्री र सत्यवान पनि के विवाह भारी भएपछि अत्यन्त खुसी भएर आफ्ना सासू ससुराको सेवा टहल गरेर बस्न लागिन्। आज भन्दा भोलि भन्दा भोलि भन्दा पर्सि भन्दा राम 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 नारायण एवं तैले
हरे राम
सेवा टहल गरी बसिने एवं तैले। नारायण। जब यसरी सेवा टहल गरे बसिन्, उता नारद ऋषिको वचन भने मनमा छ, मनमा बसिरहेको छ। आज भन्दा भोलि भन्दा वर्ष पुग्न लाग्यो, वर्ष पुग्नुभन्दा 4 दिन अगाडि के त सावित्रीले के व्रत राखिन् भने बटुक सावित्रीको व्रत बसिन्। बटुक सावित्रीको व्रत बसेर 4 दिनसम्म नखाने, 4 दिनसम्म अन्न नखाने, पानी मात्र खाने, यस्तो खालको व्रत बसेर 3 दिनका दिनमा के भयो भनेदेखि बेलुकी पख उनलाई सपनामा आयो। सपनादेखि अब भोलि मेरो श्रीमानको मृत्यु हुने निश्चित छ। यो कुरो भएपछि चारौं दिनको दिनमा यता सत्यवान भने के भन्न लागे भने, ए रानी, तिमी आज घरै बस, बुबा आमाको सेवा टहल गर, म वनमा गएर केही समिधा लिएर आउँछु। सत्यवानले यस्तो भन्न लाग्नुभयो। उता के भन्छन् भनेदेखि सावित्री पनि राम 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 नारायण म पनि जानी हो,
हरे राम म पनि जाने हो।
हजुर जता जता मनि त्यता त्यता म पनि जानी हो। नारायण। यस्तो भनिसकेपछि सत्यवान के भन्नुहुन्छ भनेदेखि के आज तिमीले चारौं दिन भयो नखाएको, खाएकी छैनौ, त्यसकारण तिमी भोको पेटमा छेउ, त्यहाँमाथि जङ्गलमा जानु।